नमस्कार, लाइट नेपालमा म शीतल भेट बस्यालको स्वागत छ। पछिल्लो समय अविरल वर्षाको कारणले देशभरको जनजीवन प्रभावित भएको छ। त्यसैले देशभरको जनजीवन र अविरल वर्षाको कारणले पारेको प्रभाव र असर बारेमा हामीले अपडेट गराइरहेका छौँ। अविरल वर्षाको कारणले कहाँ कहाँ कति क्षति भयो त, हेर्नुहोस् नयाँ अपडेट।
वीडियो नहीं रुकना चाहिए कहूँ तो।
हटा हटा,
कहीं हमरो लेने छै, हमरो
तोहर नहीं लेबै।
खोज के लेने खोज के।
इहो से डेंजर बनो छै, चली न रे, एना चली न बनो।
अरे वो खान में बेची का से छोड़ दे बाबा।
मोबाइल न गिरा दिया, पेट भरा देबो।
निकलना नहीं।
कुछ चाही कुछो न होतो, हम डोरी बांधि दै छियौ। अरे वाह।
नेपालले पटक पटक आग्रह गर्दा पनि बाढीले बाँध नभत्काएसम्म ढोका बन्द गरेर रौतहट डुबानमा पारेको भारतले बिहारमा बाढी आएको भन्दै सप्तकोशीको ढोका बन्द गर्न दबाब दिएको छ। सप्तकोशीमा पानीको बहाव निकै माथि पुगेपछि खोलिएको ढोका बन्द गर्न भारतले दबाब दिएको हो। सप्तकोशीमा अहिले 56 ढोकामध्ये 36 ढोका खुलिएका छन्, तर भारतले बिहार जलमग्न भएको भन्दै ती ढोकाहरू बन्द गर्न दबाब दिइरहेको छ। भारतले पटक पटक ढोका बन्द गर्न दबाब दिएको छ। सप्तकोशी नदीमा पानीको बहाव घटेको छ। बिहिबारदेखिको लगातार वर्षाका कारण शनिबार राति 3.75 लाख क्युसेक भन्दा बढी पुगेको पानीको तह आइतबार बिहान 8 बजे 3 लाख भन्दा तल झरेको हो। शनिबार मध्यरातमा लिएको आँकडामा कोशीमा पानीको तह 3,71,000 क्युसेक थियो, तर आइतबार बिहानको आँकडामा पानीको तह करिब 1 लाख क्युसेकले घटेको छ। यो अनुसार कोशीमा 2,64,000 क्युसेक पानी बगिरहेको छ। बिस्तारै वर्षामा कमी आएकोले कोशी नदीमा पानीको तह घट्दै गएको छ। यसैबीच वर्षाका कारण आएको बाढी तथा डुबानका कारण सप्तरीमा 1500 घर डुबानमा परेका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पाण्डेले करिब 300 परिवार विस्थापित भएको जानकारी दिएका छन्। हालसम्म सप्तरीमा मानवीय क्षति नभएको र विस्थापित तथा डुबानमा परेका परिवारलाई सुरक्षित स्थानमा ल्याइसकिएको उनले बताएका छन्। सप्तरीको खाँडो खोलाले डुबानमा पारेको तिलाडी कोइलाडी क्षेत्रका करिब 300 परिवारलाई नेपाली सेनाको टोलीले शनिबार मध्यरातमा सुरक्षित स्थानमा सारेको छ। स्थानीयको अवरोधका कारण सो क्षेत्रमा बाँध बनाउन नसक्दा वर्षेनी डुबानमा पर्दै आएको छ। यस वर्ष पनि खाँडो खोलामा आएको बाढीका कारण उक्त क्षेत्र पुरै डुबानमा परेको हो। सप्तरीका सिडिओ पौडेलले यस क्षेत्रमा रहेका प्रभावितको लागि आवश्यक तिरपाल तथा अन्य राहतका सामग्री पठाउने तयारी भइरहेको जनाएका छन्। लगातारको वर्षापछि आएको बाढी, पहिरो तथा डुबानका कारण देशभर 65 जनाको मृत्यु भएको छ। सोमबार बिहान 7 बजेसम्मको तथ्याङ्क अनुसार 24 महिला र 41 पुरुषको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। बिहिबारदेखिको वर्षाका कारण विशेष गरी प्रदेश 1, 2, 3, 5 तथा कर्णाली प्रदेशमा बढी क्षति पुगेको छ। प्रहरीका अनुसार हालसम्म 38 जना घाइते भएका छन्। घाइते हुनेमा 17 महिला र 21 पुरुष छन्। बाढी तथा पहिरोमा परी 30 जना अझै बेपत्ता छन्। विभिन्न जिल्लामा गरी 12 महिला र 18 पुरुष हराइरहेको प्रहरीले जनाएको छ।
प्रकोप पछिको खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी गरी देशभर 40,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाकर्मी स्थानीय तथा विभिन्न सामाजिक सङ्घ संस्थाको सहयोगमा हालसम्म 1446 जनाको सकुशल उद्धार गरिएको पनि प्रहरीले जनाएको छ। प्रदेशगत हिसाबमा सबैभन्दा बढी क्षति प्रदेश 1 मा परेको छ। प्रदेश 1 मा धनकुटा बाहेक अन्य 9 जिल्लामा मानवीय क्षति पुगेको छ। भोजपुरमा 5 जनाको मृत्यु हुँदा ओखलढुङ्गामा 4 जनाको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। खोटाङमा 3, झापा र उदयपुरमा 2-2 तथा पाँचथर, इलाम, मोरङ र सुनसरीमा 1-1 जनाको मृत्यु भएको छ। प्रदेश 1 मा 16 जना घाइते हुँदा हालसम्म 8 जना बेपत्ता भएका छन्। प्रदेश 1 पछि सबैभन्दा बढी डुबानको चपेटामा परेको प्रदेश 2 हो। त्यहाँ बाढी तथा डुबानका कारण 18 जनाको मृत्यु भएको छ। रौतहटमा सबैभन्दा धेरै 5 जनाको ज्यान गएको छ। सप्तरी र सिराहामा कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। यस प्रदेशमा समान 5-5 जना घाइते र बेपत्ता भएका छन्। प्रदेश 3 मा 14 जनाको मृत्यु भएको छ। यो तथ्याङ्क काठमाडौँ उपत्यका बाहेकका जिल्लाहरूको मात्रै हो। यस प्रदेशका 6 जिल्लामा 11 महिला र 4 पुरुषको मृत्यु भयो। मृत्यु हुने महिलाको संख्या बढी छ। त्यसपछि बाढी तथा पहिरोमा काठमाडौँ उपत्यका परेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर गरी 8 जनाको मृत्यु हुँदा 5 घाइते तथा 2 जना हराइरहेका छन्। यहाँ भने ज्यान जानेमा पुरुषको संख्या बढी छ। यसबाहेक पाल्पा, दाङ र डोल्पामा एक एक जनाको मृत्यु भएको छ। आइतबारबाटै वर्षामा कमी आइसकेकोले अब बिस्तारै नदी तथा खोलाहरूमा पानीको बहाव घट्ने तथा डुबानमा परेका क्षेत्रहरू पनि पुरानै अवस्थामा फर्कने विश्वास गरिएको छ। देशभर सयौंको संख्यामा घरबार विहीन भएकोले राहत तथा उनीहरूको पुनर्स्थापनामा समेत सहजता थपिने जिल्ला स्थित विपद व्यवस्थापन इकाइहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार डुबान, सडक तथा पुल क्षतिग्रस्त हुनु तथा वर्षा नरोकिएका कारण कतिपय स्थानमा सामान्य राहतका सामग्री समेत पुर्याउन सकेको छैन। बाढी र पहिरोका कारण देशभरका विभिन्न सडक खण्डमा क्षति पुगेको छ। कतिपय सडक खण्ड सञ्चालनमा आए पनि कतिपय भने अझै सुचार हुन सकेका छैनन्, जसका कारण यात्रुलाई समस्या थपिएको छ। यो समाचार नेपाल लाइभबाट साभार गरिएको हो।
ले न, हम कहै छियौ मोबाइल ले न, हम न ओतऽ अगाडि जाके हम वीडियो नहि रुकना चाही कहूँ तऽ।
हटा हटा,
कनि हमरो लेने छै, हमरो
तोहर नहि लेबै।
फोटो के देने फोटो।
इहो से डेंजर बनो कि चली न रे, एना चली न बनो।
अरे खानु त दिएका छै पर्दा
परा देबो।
चाही कुछो नहीं होतो, हम डोरी बांधि दै छियौ।
अरे वहाँ।
त्यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।